पूर्व राष्ट्रपति भण्डारीको एमाले सदस्यता स्वत निष्क्रिय भएको स्पष्टीकरण। नेकपा एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता स्वत निष्क्रिय भएको स्पष्ट पारेको छ। पार्टीको केन्द्रीय कमिटी बैठकको निर्णयका बारेमा जानकारी दिन बुधबार पार्टी कार्यालय च्यासलमा एमाले प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा एमालेमा महासचिव शंकर पोखरेलले पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्कने उपयुक्त नहुन निष्कर्ष पार्टीले निकालेपछि सदस्यता नवीकरणको विषय स्वत निष्क्रिय भएको बताएका छन्। गरिमामय भूमिकामा रहेको राष्ट्र अध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको नदेखिएको एमालेको ठहर रहेको छ। पोखरेलले भण्डारीलाई सक्रिय राजनीतिमा स्वागत नगर्नुको कारण दललाई बलियो बनाउने भन्दा लोकतन्त्रलाई बलियो बनाउनका लागि भएको जिकिर गरेका छन्। पूर्व राष्ट्रपति एमालेमा प्रवेश गर्दा पार्टी बलियो हुने भए पनि लोकतन्त्र कमजोर हुने उनको भनाइरहेको छ। महासचिव पोखरेलले दुई कार्यकाल र 70 वर्षे उमेर हद हटाएका कारणले अध्यक्ष केपी ओली निर्विकल्प भएको भन्ने विषय राजनीतिक कुरा मात्रै भएको जिकिर गरेका छन्। विधान अनुसार योग्यता पुगेका कुनै पनि प्रतिनिधि पार्टी अध्यक्षका रूपमा उम्मेद्वार हुन पाउने हक राख्ने उनले बताएका छन्। पत्रकार सम्मेलनमा प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले बैठकका निर्णयबारे जानकारी गराएका थिए। बैठकले मुलुकको समसामयिक राजनीतिक गतिविधि, सरकारको प्रभावकारिता, विधान महाधिवेशन लगायत समसामयिक विषयमा 8 बुँदे प्रस्ताव पारित गरेको गौतमले बताएका छन्।